पाथीभरा माताको भाइरल भिडियो के छ तपाईँको प्रतिक्रिया?
हेरेको। मेरो प्रतिक्रिया के हुनु र, अब त्यस्तो चाहिँ नचाहिँदो बकवास गरेर हैन, नचाहिँदो अखबार फैलाएर,
बीच सडकमा एउटा महिलालाई बोक्सी भनेर
धर्ममाथि चाहिँ धम्ल्याउने, धर्ममाथि चाहिँ प्रहार, व्यक्तिले चाहिँ धार्मिक व्यक्तिहरू माताहरूले यस्तो गतिविधि गर्नु भनेको त हाम्रो देशमा चाहिँ एउटा युद्धतिर धकेल्ने होइन चाहिँ भनौँ।
बोक्सी भनेर बीच सडकमा हेर्नुहोस् न सब।
त्यो बोक्सी भनेको चिज हुँदै हुँदैन क्या, कुन चाहिँ धामी झाँक्रीले भन्यो क्या त्यो बोक्सी भन्ने चिज कसले बनाएको हो क्या? यो बोक्सीको काण्ड चाहिँ बिना काममा मान्छेलाई लडाइँ र झगडा गर्ने, एउटा द्वन्द्व गर्ने, एउटा हिंसा गर्ने कार्य भएको छ। जस्तो प्रकारको बाहुन ज्योतिषले तपाईँ कहाँ चाहिँ जो चिना हेर्न जानुहुन्छ नि, तपाईँलाई अहिले नयाँ कुरा चाहिँ भनिराखेको छ, तपाईँ चाहिँ कालो नाग राखेको छ होइन, चाहिँ काल सर्प दोष छ भनेर भन्छन्। जस्तो प्रकारको काल सर्प दोष जस्तै जुन प्रकारको चाहिँ केही वर्ष युग अगाडि कुन चाहिँ एउटा चाहिँ झ्याप खाने भनौँ न, त्यतिखेर चाहिँ मालपानी दारू खाने व्यक्तिले झाँक्रीले चाहिँ केही शब्दहरू प्रयोग गर्यो होला, त्यही शब्दलाई चाहिँ जुन प्रकारको चाहिँ एउटा कमाइ खाने धन्दा चाहिँ झाँक्रीहरूले गरे होइन, माताहरूले गरे, जस्तो प्रकारको चाहिँ त्यो प्रकारको काण्ड गरिएको छ। यो काण्डलाई त भनेको त सबै नेपाली जनताले चिर्नुपर्छ, यस्तो चिज हुँदै हुँदैन। हेर्नुहोस्, कोही धामी झाँक्री माताले छ भनेर भन्छन् भने तपाईँहरूले चाहिँ बोलाउनुहोस्, उहाँसँग डिबेट गर्न पनि तयार छु, उहाँसँग चिन्ता बसेर उहाँले हेर्नुहुन्छ भने पनि हामी तयार छौँ। तर किनभने यो झाँक्री चाहिँ के अरे भने बोक्सी चाहिँ हुँदै हुँदैन।
पाथीभरा माता यति बेला पक्राउ पर्नुभएको छ होइन, सुर्खेतबाट पक्राउ पर्नुभएको छ। रक्सी खाएर एउटा महिलामाथि दिन दहाडै कुटपिट गर्नुभयो, बोक्सी भन्नुभयो भन्ने भिडियोमा पनि देखिरहेछ।
देखिया छ हामीलाई। अब त भनौँ अब हामीले यो माला होइन, अब यो टिका लगाएर म चाहिँ झाँक्री गुरु हो, म चाहिँ के अरे माता हो, म चाहिँ फलानु देवी हुँ भनेर अब हिँड्न पनि डर मर्दो र लाज मर्दो चाहिँ घिनलाग्दो एउटा चाहिँ न्युज गइराखेको छ होइन।
यो कुन धर्ममा पर्छ यस्तो?
त्यसलाई
अर्को कुरा, पाथीभरा माता पुरुष हुनुहुँदो रहेछ, महिलाको भेष धारण गरेर अहिले महिला बनेको, माता बनेको रहेछन् होइन।
हजुर पुरुष व्यक्ति कसरी माता चाहिँ चढ्न सक्छ, तर उहाँले जुन लाई खाई गर्नुभएको छ नि, लाउने वेशभूषा चाहिँ उहाँले गलत गर्नुभएको, उहाँ चाहिँ एउटा चाहिँ डिप्रेसनमा पर्नु भएको जस्तो मैले अनुभव गरेको छु। उहाँलाई त के भन्नु छु भने राँची लगेर यो सरकारले उपचार गरेर राम्रोसँग व्यवस्था उपचार गरिदियोस् भन्ने कामना गर्न चाहन्छु, किनभने उहाँ धेरै डिप्रेसनमा परिसक्नु भएको अवस्था मैले चाहिँ बुझ्न गएँ होइन। यो एउटा हिसाबले अस्ति तपाईँको कसैले दोष लगाएको भरले चाहिँ भनौँ विष सेवन गरिन्, हस्पिटलमा गइन् भन्ने कुरा पनि आइराखेको छ।
विष पनि आधा खाइन् रे, विष पनि आधा खाइन्, रिपोर्टले अनुसार चाहिँ विष पनि मुखमा हालेर फ्यालेको भन्ने कुरो आएछ रिपोर्ट अनुसार त।
अब त्यो छ भने त उहाँलाई कारवाही गर्नु पर्यो नि त होइन। चाहिँ बिख खाएको एउटा नाटक गरेको हो कि साँच्चीकै बिख खाएको हो कि, त्यो त सत्यम सुन्दरम संस्थाले छानबिन गर्नु पर्यो। अब उहाँलाई क्यारेप झाप बनाएको छ, अब क्यारेप झाप बनाइसकेपछि अब चाहिँ फलानु व्यक्ति फलानु आमा जस्तो व्यक्तिलाई होइन दिनदाडे बाटोमा बिच सडकमा त्यस्तो प्रकारको चाहिँ कुट्ने पिट्ने लात्ताले हान्नेसम्म गर्नुभएको।
अपशब्द प्रयोग गरेको नाछ।
अपशब्द त कति हो कति हो उहाँको होइन, तर लात्ती उज्याएको देख्दाखेरि मलाई अचम्म लागेको छ क्या। एउटा आमा जस्तो हजुरआमा जस्तो व्यक्तिलाई उहाँले त्यो लात्ती हान्नु भनेको त अति नै नराम्रो।
पैताला चाट भन्दै हुन्छ, पैताला चाट भन्दै हुन्छ उहाँ त।
पैताला चाट भनेर त्यो प्रकारका कुरा गरिराख्दा नै उहाँले बोलेका शब्दहरू सुन्दाखेरि हामी चाहिँ जुन प्रकारको धामी झाँक्री माता हुँ भनेर बस्छ नि कोही कोही ढ्याङ्ग्रो ठटाएर, तिनीहरू पनि केहीहरू नाटकी नौटङ्की नै हो भन्ने कुरा पनि आज पुष्टि भएन, भयो त।
छेउमा महिलाले पनि लात्ताले हानिरहेछन्, अझै थप यसलाई अझै हान भनिरहेछन्,
यो चाहिँ किनभने त्यहाँ दृश्यमा हेर्ने व्यक्तिहरू पनि गलत हुन्, त्यहाँ बसिराखेका व्यक्तिहरू पनि, तिनलाई पनि कारवाही गर्नुपर्छ।
अझ भिडियो खिच भिडियो खिच भनिरहेछन्।
हेर्नु, तिनलाई पनि कारवाही गर्नुपर्छ। जसले भिडियो खिच खिच भनिराखेको छ त्यो व्यक्तिलाई पनि कारवाही हुनुपर्छ, जसले भिडियो चाहिँ अपलोड गरेको छ त्यस्ता चिजहरू त्यसलाई पनि कारवाही हुनुपर्छ। त्यस्तो भिडियो छ भने लगेर चाहिँ भनौँ त्यहाँ चौकी होला होइन, डिएसपी कार्यालय होला, उहाँ चाहिँ डिएसपी साहबलाई फोन गरेर यस्तो यस्तो भएको छ, नभए सिडिओ साहबलाई फोन गरेर यस्तो यस्तो भएको छ, नभए वडा अध्यक्षलाई फोन गरेर तपाईँको वडामा यस्तो यस्तो घटना घट्यो, तपाईँ यहाँ तुरुन्त आउनुहोस्, यो केस चाहिँ के हो भनेर उहाँहरू वडा अध्यक्षलाई बोलाएर पनि छलफल गरेर यसलाई चाहिँ भनौँ चाहिँ मिडियाबाजी नगरेर होइन, यसलाई जुन प्रकारको चाहिँ वडा अध्यक्षहरूले पनि यसलाई मिलाउने कोसिस गर्नुपर्थ्यो। कुट्नु भयो, बदनाम भयो, त्यसको क्षमा माग्ने हो कि माफी माग्ने हो कि कति चाहिँ सजाय दिने हो, त्यो त अब कानुनले हेर्छ, कानुनले गर्छ, अदालतसम्म जाने हो कि
माफीको कुरै भएन नि गुरु, यो त अमानवीय व्यवहार हो भन्ने कुरो आयो। बोक्सीको आरोप ऐन 2072 अनुसार यस्तो अपराधमा संलग्नलाई कैद र सजायको जरिवाना भनेको छ।
सजाय हुनुपर्छ। गल्ती गर्छन् कुनै माता धामी झाँक्रीहरूले भने सजाय हुनुपर्छ भनेको छु मैले, जोगाउनुपर्छ भनेको छु र यिनलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ। केही नभए नि 5 वर्षको जेलमा कैद हुनु पर्यो, केही नभए नि 5 लाखदेखि 1 लाखसम्मको जरिवाना हुनु पर्यो क्या। यिनीहरूले अत्याचार गरेका छन्, अन्याय गरेका छन्।
वेदिका केसीले भने त सही रहेछ नि त।
होइन?
वेदिका केसीले भनेको सही भनेको होइन। वेदिका केसीले किन त्यो चाहिँ जुन प्रकारको काण्ड चाहिँ यो चाहिँ पहिला सेलाइसकेको थियो नि त, यो चाहिँ कानुनी रूपले पनि सजाय दण्ड छ भन्ने कुरा बोलेको छ नि त होइन। जुन बोक्सी शब्दहरू प्रयोग गर्न हुन्न भन्ने कुरा राज्यले भनिराख्दाखेरि देवीका चाहिँ किन चाहिँ बोक्सी छ भनेर चाहिँ उहाँले आरोप लगाउनु भयो त?
ठिक छ, पाथीभरा माताले जुन हरकत गर्नुभयो यो गलत छ, क्षम्य छैन। अब पक्राउ परिसक्नु भएको छ उहाँ होइन?
गलत हो, गलत हो। उहाँलाई कानुनी कारवाही गर्नुपर्छ, सजाय दिनुपर्छ। कुनै पनि धर्म सङ्गठनहरूले, विभिन्न प्रकारका झाँक्री सङ्घहरूले यसलाई चाहिँ ढाकछोप गरेर मिलाउन खोज्छन् भने यसको विरुद्धमा सबै नेपाली जनता लाग्नुपर्छ। यो किनभने कुनै आमा बुवाहरूलाई चाहिँ बाटो बाटोमा भोलि चाहिँ यो चाहिँ त यस्तो होस् भनेर बुवालाई पनि कुट्ला होइन, 60-70 वर्षको आमालाई कुट्ला, भोलि त्यो आमा मृत्यु होला, बुवा मृत्यु होला, यसको जिम्मा कसले लिन्छ? त्यस कारणले हिन्दू सङ्घका व्यक्तिहरू र झाँक्री सङ्घ व्यक्तिहरूले यसलाई सपोर्ट गर्ने, यसलाई बचाउने खेल गर्न थाले भने हामीले पनि नेपाली जनताले भन्नुपर्छ, हामीले त एउटा चाहिँ धर्म भगवान्को एउटा भक्त सेवक हौँ हामी।
हाम्रो समाजमा अहिले पनि यस्तो विकृति छ है गुरु, हेर्नुहोस् त धर्मको नाममा।
त्यो नानीले जुन प्रकारको त्यो कुरा ल्यायो नि, जुन धामी झाँक्रीहरूले चाहिँ उसलाई चाहिँ माफी दियो नि, त्यो गलत गरेको हो नि त। तिनलाई अलिकति कडा सजाय होइन, कडा जरिवाना तिर्दिएको भएदेखि तपाईँको चाहिँ अर्को व्यक्तिले आउँदैन थियो नि त। त्यही भएर त्यो माताले बोले हो कि भन्ने कुरा हामीले त्यहाँ शङ्का गर्नुपर्छ। उसलाई त माफी दियो, मैले पनि बोलेँ भनेर मैले खाएको सुरुमा बोलेँ, मलाई माफी देऊ भनेर उनले माफी माग्न नि बेर छैन।
ठिक छ, अब पाथीभरा मातालाई माफी दिन सकिँदैन,
हेर्नुहोस्, माफी दिन हुँदैन, माफी त्यो बच्चालाई पनि दिन हुँदैन। जुन प्रकारको उनले चाहिँ धामी झाँक्रीका चाहिँ श्रीमतीहरू फलानु थोक हुन्छ भनेको जुन पाथीभरा माताले हिजो बोलेको शब्द र त्यो नानीले बोलेको शब्द एउटै होइन, एउटै प्रकारको होइन, एउटै दोष लगाएको होइन। पाथीभरा माताले चाहिँ कुट्नुभयो, लात्ती हान्नुभयो, चाट भन्नुभयो, बिच सडकमा गर्नुभयो। तर उहाँले त के भन्नुभएको थियो भने शिव के अरे पार्वती माता पनि उहाँ पाथीभरा माताले बोलेको शब्द बोल्नुभएको थियो त्यो चेलीले। अनि देवीका बहिनीलाई पनि माफी दिन हुँदैन थियो, त्यो बच्चा बच्चा भनेर माफी दिने हो र।
वेदिका केसीलाई पनि माफी दिनु हुँदैन थियो।
त्यो धार्मिक सङ्गठनहरू झाँक्रीहरूले चाहिँ जुन प्रकारको उहाँहरूलाई चाहिँ के भन्ने भन्दाखेरि रक्षा गर्ने काम भयो। त्यस कारणले म अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री र अहिलेको चाहिँ पर्यटन संस्कृति मन्त्रीलाई के भन्छु भने यो झाँक्री सङ्घ खारिज हुनुपर्छ। झाँक्री सङ्घ खारिज गरेर जुन प्रकारको चाहिँ माताहरूको पनि वडा कार्यालयमा दर्ता हुनुपर्छ, एकजनाको मात्र, हरेकले पसल खोलेर बसेका माताहरूको दर्ता गर्नुपर्छ। यो वडा अध्यक्षहरूले यो अगाडि कदम चालिहाल्नुपर्छ, भोलि अरू पनि घटना घट्न सक्छन्। अनि झाँक्रीहरूको पनि यो झाँक्री सङ्घहरू खारिज गर्न लगाएर यसलाई खारिज सरकारले गरेर त्यसपछिबाट सबै झाँक्री एउटा झाँक्रीले काम गर्न सक्छ नि। यहाँ चाहिँ 4-5 जना झाँक्री सङ्घ खोल्ने, अनि त्यहाँ चाहिँ 10-12 जना काम गर्ने, अनि त्यहाँबाट आएको आय स्रोत राज्यले कति देखाएको छ त, त्यसले कर तिरेको छ कि छैन, त्यसलाई ट्याक्स तिरेको छ कि छैन। त्यस भएर एउटा एउटा झाँक्रीले ओडामा दर्ता हुनैपर्छ। यदि ओडामा दर्ता गरेन भने चाहिँ ओडा अध्यक्षहरूले कडाभन्दा कडा सजाय दिएर उनीहरूलाई कारवाही गर्नुपर्छ। तिमीहरू ठग हो भनेर त त्यसै हुन्छ त, पसल खोलेको होइन, तिनीहरूले कमाउने धन्दा गरेको होइन।
अहिले पनि तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने पाथीभरा माता पक्राउ परिसकेपछि ओ भगवान् माताजी भन्नेहरू छन्।
अनि
भोलि पाथीभरा माता छुटेर आयो भने फेरि माता भन्दै ढोग्न जाने, भाइरल माता भन्दै फेरि पैसा चढाउन जाने छन् नि नेपालीहरू।
नेपालीहरू कस्तो रहेछ भने जो बिग्रेको छ, जो सडेको आलु छ, जो कुहिएको आलु छ, जो गनाएको आलु छ नि, त्यसैलाई माथि पुर्याउने काम गर्छन्। त्यस्तो काम सामाजिक सञ्जालहरूमा नगर्न पनि म अनुरोध गर्न चाहन्छु। तिनीहरूलाई बढावा दिएर, तिनीहरूलाई भगवान मानेर तिनलाई पुज्ने, जुन प्रकारको अहिले तपाईँको राजनीतिमा पनि त्यस्तै भएको र धर्ममा पनि त्यही भइराखेको छ। तिमीहरूले त लुटेर खायौ, हामीले पनि लुटेर खान पाउनुपर्छ भन्ने भावनाको रूपले जुन प्रकारको चाहिँ यो चाहिँ भनौँ के अरे झाँक्री सङ्घ होइन, माता सङ्घ, अनि आश्रम, माता आश्रम रे होइन, झाँक्री आश्रम रे। झाँक्रीको काहीँ आश्रम हुन्छ, झाँक्रीको काहीँ माता हुन्छ, झाँक्री सङ्घ हुन्छ? यो कुनै पुर्खामा नभएको चिज ल्याइएको छ। यदि यो सरकारले सरकारको परिवेशमा हेर्ने हो भने कुन कुन वडामा कतिवटा झाँक्री बसेका छन्, तिनलाई वडामा दर्ता छ कि छैन, त्यो कुरा पहिला कुरा एक नम्बरमा। दोस्रो कुरा, माताहरू कुन कुन वडामा कति माताहरू छन् त्यसको निरीक्षण गर्ने भनेको वडा अध्यक्षहरूले, वडाले तल्लो तहको चाहिँ न्यायले हेर्नु पऱ्यो नि त। एकैचोटि गृह मन्त्रालय, एकैचोटि तपाईँको डिएसपी कार्यालय, एकैचोटि हनुमान ढोका जाने केस होइन यो, एकैचोटि सिडिओकोमा जाने केस होइन, यो कुरा बुझ्नुहोस्।
तपाईँ दर्ता गर्नुपर्छ त धामी जा।
दर्ता गर्यो भने कुनै पनि व्यक्तिले दर्ता गरिसकेपछि त्यो दर्तामा चाहिँ एउटा विधान हुन्छ, त्यो विधानमा यो यो काम गर्ने, योबाट भन्दा मैले केही गल्ती गरेँ भने सजाय भोग्न तयार छु भनेर त्यसलाई विधान बनाऊ भनेर लिएर आउनु पर्यो क्या। त्यो प्रकारको विधान 4-5वटा विधान गरे भइगन मैले झारफुक गर्छु, मैले चाहिँ हेराइ कोराइ गर्छु, यही मात्र मात्र काम गर्छु भनेर त्यसले विधान ल्यायो भने त्यही प्रकारको चाहिँ एउटा सिफारिस दिने।
र एउटा प्रमाणपत्र दिनुपर्छ वडाले।
पाथीभरा माताको भिडियो हेरिसकेपछि त्यो भिडियो हेर्न लायक पनि छैन क्या गुरु।
भिडियो हेर्न लायक मात्र होइन कि हामीलाई त घिन लाग्यो। अब हामीले मन्दिरमा पूजा गर्ने पुजारीलाई के भन्ने होइन, मन्दिरका पुजारी भनेर भन्दाखेरि लाजमर्दो हुने, अब झाँक्रीहरूका चाहिँ छोराछोरीहरू अब विवाह नहुने अवस्था आइसक्यो होइन, माताहरूका छोराछोरीको विवाह नहुने अवस्था आइसक्यो। कोही अब तपाईँको अहिले त टिपटपमा त कामिराखेका छन् नि, अब तिनका छोराछोरीहरू कसरी विवाह गर्छन्? ए तेरो आमा त यस्तो, त फलानु थोक यस्तो भन्न थालिहाल्छन्। हेर्नुहोस्, विवाद र झगडा र द्वन्द्वको एउटा सिर्जना भएको छ। यसलाई मिलाएर लाने, यसलाई मिलाउने परिवेशमा भनेको देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान शक्ति त्यो परिवेशमा हुनु पर्यो।
अब समाज कता जाँदैछ?
समाजमा चाहिँ के हुँदैछ भने
एउटा पाथीभरा माताले बिच सडकमा एउटा महिलालाई बोक्सी भन्दै कुटपिट गर्छन्, त्यो वरिपरिका सबै हेरेर बस्छन् गुरु।
तिनीहरूलाई पनि कानुनी कारवाही गर्नुपर्छ, तिनीहरूलाई पनि एक रात भयो भने जेलमा कोच्नुपर्छ क्या, तिनीहरूलाई पनि दण्ड सजाय 1000 रुपियाँ भने पनि तिराउनुपर्छ। जसले त्यो खिचेर हाल्छ त उसले त सूचना दियो, तर त्यो हेरेर बस्ने, दर्शक बनेर बस्ने कमसेकम छुट्याउन सक्थ्यो होइन।
के अझै पनि हामी अन्धविश्वासमै हो? माता झाँक्री
अन्धविश्वासमा पनि, अन्धविश्वास त यो भन्न मिल्दैन, यसलाई चाहिँ विश्वास गरेको जानु पर्थ्यो। तर यो चाहिँ जुन प्रकारको चाहिँ भनौँ अहिले जुन प्रकारको चाहिँ बोक्सी भनेर आरोप लगाउनु भयो नि पाथिभरा माताले, त्यो गल्ती गर्नुभयो, त्यो चिज हुँदै हुँदैन भनेको छु मैले।
बोक्सी भन्ने चिज हुँदैन,
बोक्सी भन्ने चिज हुँदैन पनि। विभिन्न प्रकारको मानवलाई एउटा चाहिँ भने नि मैले जुन प्रकारको काल सर्पको दोष भनेर जुन प्रकारको चाहिँ अहिले ज्योतिषहरूले ठगी धन्दा गरेको छ, यो काल सर्पको दोष हुँदै हुँदैन। हेर्नु, काल सर्प भनेको चाहिँ सर्पले दोष गर्छ, नागको दोष लाग्यो भन्न मिल्छ, नागले चाहिँ बरु मान्छेलाई छुन सक्छ, मान्छेतिर चाहिँ त्यो भगवान्कै चाहिँ वरिपरि घुम्ने भएको कारणले नागले चाहिँ जुन प्रकारको जलको र जलको ठाउँमा बस्छ, जल भएको ठाउँमा कसैले सु गरिदेलान्, कसैले थुक देलान्, त्यस्तो भए पनि चाहिँ नागदोष लाग्न सक्छ, त्यसलाई नागदोष भनिन्छ। तर काल सर्प दोष भनेकै जस्तो जुन प्रकारको पाथीभरा माताले यो शब्द बाणी गरेर चाहिँ आमा तिमी यस्तै हौ भनेर जुन प्रकारको लाती उच्याउनु भयो, चाहिँ मेरो पैताला चाट भन्नुभयो नि, त्यो उहाँलाई माफी दिन हुँदैन। कानुनी कारवाही भएर उहाँलाई जेलमा कोच्नुपर्छ, 10 दिन 15 दिन महिना दिन राखेर उहाँको छानबिन गर्नुपर्छ। उहाँलाई डिप्रेसन भएको छ, राँचीमा लगेर उपचार गर्नुपर्छ भन्न चाहन्छु म। त्यस्ता माताहरू धेरै केही केही होलान्, सबै माताहरूलाई भनेको होइन, केही केही माताहरूले उपद्रव मचाएका छन् क्या। यो आफू भाइरल हुनको लागि, आफू टिपटपमा आउनको लागि, आफूले डलर कमाउनको लागि, अनि अरू भक्तहरूलाई चाहिँ म चाहिँ अब नराम्रो बोल्दैपछि चाहिँ फेरि त्यहीँ भक्तजन लाइन लाग्छ। हेरौँ, सत्य मान्छेले विज्ञापन गर्दैन, सत्य मान्छेले फोन नम्बर हालेको हुनसक्छ, सत्य मान्छेले सही सल्लाह दिन सकेको हुन्छ। त्यो प्रकारले राज्यले पनि हेर्नु पर्यो, सही को गलत को भन्ने कुरा बुझ्नु पर्यो। अहिले जति पनि झाँक्री सङ्घहरू छन् त्यहाँ धेरै ठगी भएको छ, त्यो विषयमा कसले हेर्ने? अहिले एउटा तेल लगाउँदै ट्याप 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 छोरी चेलीको चाहिँ शरीरमा छोइराखेको छ, त्यो गर्न मिल्छ? अनि त्यो पाथीभरा माता र त्योमा के फरक पर्छ? त्यो पनि त्यस्तै हो, पाथीभरा माता पनि त्यही हो, त्यही ढाङमा मुस्ने हो त्यसलाई। जुन प्रकारको ए चाहिँ यसो यसो तेल लगाएको भरले यता तेल लगाएको, यसो यसो तेल लगाएको भरले कटक पानी खुवायो भरे यहाँ पानी हालिदिएको भरले के रोग निको भएको छ? रोग निको भएको छ तपाईँ भन्नुहोस् त पत्रकार महोदय।
फेरि भिड त्यतै छ।
भिड त्यतै छ, त्यही भएर यो भिडलाई नियन्त्रण गर्नुपर्छ राज्यले। जुन प्रकारको ठगी धर्म मास्ने र धर्ममा धमिल्याउने काम भयो क्या हाम्रो देवधर्मपट्टि, देवज्ञानपट्टि, देवविद्यापट्टि हो। जुन प्रकारको पहिला पहिला जडीबुटीबाट उपचार गर्दाखेरि फुक्नुपर्छ, कुनै औषधि खाँदाखेरि कसैलाई त्यो आँखा लाग्यो भने होइन, कसैको हेर्दैखेरि आँखा लाग्ने हुन्छ नि त, कसैको खानेकुरामा आँखा लाग्ने हुन्छ, आँखा लाग्यो कुनै औषधि बच्चाले खान मानेन, कुनै आमाहरूले खाएको औषधिहरू चाहिँ अपच भयो, जुन त्यो दिशा चाहिँ भनौँ न दुई चार वर्षको बच्चाको जस्तो दिशा गनाउन थाल्यो भने त्यसमा चाहिँ आँखा लागेको भनिन्छ, त्यसलाई फुक्दाखेरि जान्छ। त्यो कुरालाई फुकेर उल्टा गरेर खुवायो भने त्यो चाहिँ हुँदैन। त्यो प्रकारको चाहिँ परिवेशमा चाहिँ फुक्नेहरू मन्त्र हुन्छ, त्यो मन्त्रको परिवेशमा जानुपर्छ, त्यो प्रकारको हुनुपर्ने। तर यहाँ के भयो भने लुटी खाने धन्दा, ठगी खाने धन्दा, विभिन्न प्रकारको भाइरल हुने धन्दा, अनि आफ्नै धर्मको बदनाम गर्ने।
फेरि टिकटक लाइभमा बसेर विष सेवन गरिदिने,
अब समाज कता जाँदैछ त? टिपटप लाइक विष सेवन मात्र होइन, उहाँले तथापि गाली गर्नुभएको छ, एउटा मैले टिपटपमा हेरेको होइन, तथापि मेरो दाइले दिदीले गाली गर्नुभयो, मैले पनि गाली गरेँ, के गर्छस् त हाँ त यस्ता हेर्नै नहुने शब्द, बोल्नै नहुने शब्द उहाँले प्रयोग गर्नुभएको छ।
टिकटकमा लाइभ गाली, छाडा गाली, छाडा गाली
एउटा पुरुष वर्गले महिलाको कपडा लगाएँ भन्दैमा के उहाँ महिला भए अनि सरकारले माफी दिने हो र? म महिलाको चाहिँ वेशभूषा लगाएर अनि उहाँलाई माफी दिने? यहाँ त महिलाले बोल्यो भने महिलालाई माफी दिइरहेछ, त्यो छोरीलाई किन माफी दियो? त्यही भएर त्यो माताले बोलिन् नि त अहिले, हो क्या भन्नुहोस् त? त्यसलाई लगेर कारवाही गरेको भए, त्यसलाई लगेर चाहिँ यो चाहिँ शब्द बोल्न हुँदैन अबदेखि आइन्दा भन्नु पर्ने।
भने वेदिका केसीलाई कारवाही गर्नु पर्थ्यो,
कारवाही गर्नु पर्थ्यो पहिलो नम्बरमा। अहिले परक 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 उफ्रेर हिँडिरहेछ, बोलेर हिँडिरहेछ, त्यो मान्छे हो, त्यो बच्चा, त्यो संस्कार के हो, संस्कृति के हो? उहाँको आमा बुबा चाहिँ कुन प्रकारले आउनुभएको? छोरछोरीलाई त्यही सिकाउने हो, त्यस्तो शब्द बोल्न सिकाउने हो?
भोलि पाथीभरा माताले पनि माफी माग्दिलान्।
भोलि पाथीभरा माताले उसलाई चाहिँ माफी देऊ, मलाई चाहिँ दिन मिल्दैन र सरकार भनेर भन्यो, त्यसको जवाफ अनिखेरि त्यो सिडिओ कार्यालय होइन, गृह मन्त्रालय, प्रधानमन्त्रीले अनि डिएसपी साहबहरूले चाहिँ के जवाफ दिनुहुन्छ त? ल भन्नुहोस् त। उसलाई चाहिँ कारवाही गरेन, मलाई के को कारवाही गर्छ? पहिला उसलाई गर अनि मलाई गर भन्ने मैले पनि भन्छु नि त।
ए पाथीभरा माताले त विगतदेखि नै अब टिकटक लाइभमा छाडा बोलेको सुनिन्छ।
कुरा गर्नुहुन्छ।
सरकार के हेरेर बसेको, यो तपाईँहरूको धार्मिक सङ्गठनहरू के हेरेर बसेका छन् गुरु?
धार्मिक सङ्गठन भनेको विदेशबाट परिचालित सङ्गठनहरू, नेपालको धार्मिक सङ्गठन छैन। नेपालको तन मन मस्तिष्कले पूजा गर्ने हो। नेपालको भनेको धर्म संस्कार संस्कृति परिवेशमा पूजा गरिन्छ, त्यो कसैलाई पनि देखाइँदैन। हेर्नुहोस्, यहाँ चाहिँ धर्म संस्कारको नाममा जुन प्रकारको तन्त्र साधनाको पूजाहरू देखाउने, अन्य पूजाहरू देखाउने काण्डले गर्दाखेरि अहिले जुन प्रकारको यो रोइलोमा मचेको छ, मैले त्यही भएर भनेको टिपटप लाइभ नगर्नुहोस्, टिपटपमा नदेखाउनुहोस्, विभिन्न प्रकारका भक्तजन आएकाहरूलाई फुक्दाखेरि त्यो खिचेर नहाल्नुहोस्, तपाईँले छुट्टै प्रकारको आफ्नो चाहिँ काम गर्ने के हो त्यो प्रकारको मात्र हाल्नुहोस् भनेर मैले पटक पटक योभन्दा 10 वर्ष अगाडिदेखि सम्झाएको माता झाँक्रीदेखि विभिन्न झाँक्री सङ्घहरूलाई अहिले के काण्ड भयो त देख्नु भएन। अब मै हुँ माहेश्वर हुँ भन्ने झाँक्रीहरू 5-6 जना बसेर चाहिँ काम गरिरहेका छन्। अब तिनै झाँक्रीले चाहिँ कसैलाई गाडीले हान्दाखेरि उनलाई थाहा नहुने कस्तो सुम्मको चाहिँ देउताको शक्ति रहेछ त उहाँसँग, कस्तो सुम्मको देउता।
त्यही त, यो पाथीभरा माता कहाँबाट आयो त्यो शक्ति?
पाथीभरा माताको पनि डिप्रेसनको चाहिँ एउटा चाहिँ परिवेशमा रोग लागेको छ। उहाँलाई केही केही सानोतिनो केही भगवानको शक्ति होला, तर धेरै ठुलो शक्ति चाहिँ महाशक्ति चाहिँ छैन। त्यो शक्ति घुमाइसक्नुभयो उहाँले चाहिँ। अब चाहिँ किनभने कुन आधारले म पाथीभरा माता भनेर चाहिँ तपाईँ त्यो आश्रममा बस्नुहुन्छ, कसरी बस्नुहुन्छ? अनि त्यहाँ जाने भक्तजन म पाथीभरा माताको भगवान मेरो भनेर तपाईँ भन्नुहुन्छ नि, त्यस्तै व्यक्तिहरूलाई तपाईँले गर्नुहुन्छ भने भोलि यहाँ करोडौँ रुपियाँ ठगीको धन्दा हुन्छ। करोडौँ रुपियाँ तपाईँको चाहिँ भनौँ ठगिने मात्र होइन, हरेक मानवले दुःख र पीडा पाउँछ। अब त्यो आमा मरेको भए मानौँ न, मैले लात्तीले हिर्काएँ, मानौँ एकछिनको लागि मै पाथीभरा मैले लात्तीले हिर्काएँ, मैले फलानथोक उहाँलाई भने, उहाँले कतै गएर सेवन खाएर कतै गएर घुक्लुक्क हुनुभएको भए त्यसको जिम्मा पाथीभरा माताले लिनु पर्थ्यो।
उन पाथीभरा माता जसलाई कुटपिट गर्नुभयो नि, उहाँको त सामूहिक सञ्जालमा हेर्नुहोस् त फोटो पुरा भाइरल छ।
अनि पाथीभरा माता त जेल जानु पर्थ्यो नि त, पर्दैन थियो।
उहाँको सार्वजनिक नै रहेन गुरु, अब उहाँलाई त गाह्रो छ।
अब उहाँ पाथीभरा माताले म पाथीभरा माता हुँ भनेर अब टिपटपमा कुन तरिकाले आउनुहुन्छ होइन, भक्तजनहरू फुक्न आउँदाखेरि कुन तरिकाको मुख देखाएर जानुहुन्छ, यो पनि हामीले बुझ्नु जरुरी छ।
कि भिड त्यतै लाग्ने हो गुरु?
हेर्नुहोस्, अब लाग्यो भने त अब त त्यो किनभने जनता नै भेडा रहेछन्, जनता नै मूर्ख रहेछन्, जनता नै अन्धविश्वासभित्रै रहेछन् भन्ने कुरा बुझिन्छ क्या।
जनता नै त्यसरी छन्। होइन, प्रश्न नउठ्या त होइन नि, प्रश्न त हेर्नु न, पहिला प्रकाश गुरु होइन भुजेलमाथि पनि प्रश्न उठेकै हो, सीमान्त गुरुमाथि प्रश्न उठेको, भिड त कम छैन हेर्नु।
अन्धविश्वास त भनेको यो त्यो त राज्यले नियन्त्रण गर्नु पर्यो नि त। यस्तो चाहिँ भिडले, यस्तो प्रकारको चाहिँ परिवेशले भोलि चाहिँ यो हाम्रो राष्ट्रमै नै धोका दिन्छ, राष्ट्रकै बदनाम हुन्छ। अहिले राष्ट्रको बदनाम भएको छ। नेपालमै चाहिँ ओ माता ऐसे चिज बोलिदिया भने भारतकोले पनि धर्मले हेरिराखेको छ। हिन्दू धर्मका व्यक्तिहरूले त्यस्तै व्यक्तिहरूलाई चाहिँ यति पैसा देऊ यसो गरिदिन्छौँ भनेर चाहिँ यिनीहरू पछाडि हिन्दूको खोल ओढेर हिँड्ने व्यक्तिहरू पनि केही केही होलान्, म सबैलाई दोष दिन्न। अनि विभिन्न
अहिले पनि यो बोक्सी, अहिले पनि बोक्सी हुँदा रहेछन् भन्छन्,
धार्मिक संस्थाका केही पदाधिकारीहरू नै यसमा बिकेको हुन्छ। हेर्नुहोस्, यति पैसा दिनुहोस् माता हामी मिलाइदिन्छौँ, यति पैसा दिनुहोस् उहाँ ए मिलाइदिन्छौँ, मिलाउने हुँदो रहेछ। हेर्नुहोस्, लगेर पुलिसले समाउने होइन, अनि लगेर त्यहाँ जेलमा राख्ने, अनि मिलाउने व्यक्ति चाहिँ जुन प्रकारको संस्थाका केही व्यक्तिहरू त्यस्ता छन्।
सिंह धर्ममाथि प्रहार भयो भनिदिने।
अनि धर्ममाथि प्रहार भयो भनेर उनीहरू आफै गाली गर्छन्, माताहरूले गलत गर्यो भने उनीहरू आफै उम्ला उठाउँछन्, अनि फेरि उही मातालाई ल्याएर कुनै ठुलो कार्यक्रमको ड्यास बनाएर फेरि मातालाई पूजा गर्छन्। हेर्नुहोस्, हिन्दू धर्म सङ्गठनका व्यक्तिहरू होइन, हिन्दू धर्मका पनि व्यक्तिहरू केही छन्, ओमकारका छन् होइन, बुद्धिस्ट धर्मका छन्, हरेक प्रकारका छन् नि त। त्यो झाँक्रीले गलत गर्यो भने ल मानौँ न, एउटा कोही झाँक्रीले गलत गर्यो, राईले गर्यो या चाहिँ लामाले गर्यो, हरेक प्रकारले व्यक्ति गर्यो भने त्यो आफ्नो आफ्नो समूहले त्यसलाई चाहिँ कारवाही गर्नु पर्थ्यो। त्यसलाई चाहिँ मैले त्यही भएर भनेको ओडामा दर्ता गर्नै पर्छ। तपाईँलाई कसैले गल्ती गर्यो भने वडा अध्यक्षलाई त उजिरिहाल्नु पऱ्यो नि त पहिलो नम्बरमा। सुरुमा हामीले त्यहाँबाट जाने हो क्या, एकैचोटि हनुमान ढोका जाने, एकैचोटि पुलिस चौकी लानुपर्ने केस होइन यो पनि।
किन होला गुरु यो दर्ता किन न?
हेर्नुहोस्,
माता झाँक्री छ्यापछ्याप्ती छन् यो काठमाडौँतिर त।
माता झाँक्री छ्यापछ्याप्ची छन्। सरकारलाई पनि एउटा तपाईँको चाहिँ भनौँ उनीहरूलाई पनि कानुनी दायरामा ल्याउन नजिक सजिलो हुन्छ। र अर्को कुरा कसैले ठगेर त्यहाँबाट अर्को वडामा गएर बस्यो, कुनै जिल्लामा गयो भने त्यसलाई समाउन सजिलो हुन्छ नि त। कुनै भक्तजन ठगीमा पऱ्यो भने उजुरी आयो भने त सजिलो भयो नि त। वडामा उजुरी दिनुपर्छ क्या पहिलो नम्बरमा, या पुलिस चौकी जाने, हनुमान ढोका जाने त्यो होइन। सबैभन्दा कुनै पनि सानोतिनो केस भनेको तपाईँको चाहिँ वडामा दर्ता गर्नुपर्छ, वडामै मिलमलब संहिता छ।
अब त सङ्घीयता छ, सङ्घीयता छ। अब
अब चाहिँ त्यहीँ वडामा चाहिँ एउटा चाहिँ वकिल राखेको हुन्छ मिलमिलाप गर्ने भनेर। अब यो सानो कुरालाई मिलमिलाप गरेर ढाकछुप गरेर यो राष्ट्रको राष्ट्रियताको धर्मको विषयमा भनेको त यो त गोप्यता हुनुपर्ने, गोप्यता भङ्ग भयो, गोप्यतामाथि एकदम भङ्ग भएको छ।
कहाँ बिच सडकमा भिडियो बनाइदिए त गुरु, अनि पाथीभरा माताले अन्त बनाउनु भन्दैछ, भिडियो बनाउनुहोस् भन्दैछन्।
अब बिच सडकमा भिजेल बनाएर हालिदिए होइन,
अझ
अब भिडियो बनाउनु भन्ने ती व्यक्तिलाई पनि लगेर कारबाही गर्नु पर्ने, एक रात भयो नि राख्नु पर्यो। अनि भोलि चाहिँ अर्को ठाउँमा घटना पर्दाखेरि त्यो अर्को व्यक्तिले खिच्दैनन् थियो नि त, त्यो काम त गर्नु पऱ्यो नि त। काहीँ दुर्घटना भयो भने फुटेज खिच्न र हाल्न व्यस्त हुन्छन्, त्यो मान्छेलाई उद्धार गर्दैनन्। काहीँ गाडीले मोटरसाइकलमा हानिदिएको हुन्छ, फुटेज खिच्नको हतार हुन्छ, त्यहाँ मान्छेलाई लगेर हस्पिटल लाँदैनन्। अनि हामी मानवता रह्यौँ त, त्यही भनेर भनेको मैले दानवता भन्छु क्या, मानवता बनिदेऊ, दानव नबन। अब धेरै भयो, अति भयो, यसलाई चाहिँ मानवको परिवेशमा, मानवको शासनमा, मानवको धर्ममा हिँड्नुपर्छ। जुन देवधर्म, देव पद्धति र देव संस्कार, देवराज्य, देवज्ञान नै बनाउनुपर्छ भन्ने पक्षमा जानुपर्छ भन्ने कामना गर्छु क्या म तपाईँहरूको मिडियाबाट।
पाथीभरा माता भन्ने पनि एउटा मान्छे हो नि, भगवान् नबनाऊ मान्छेलाई।
भगवान् होइनन्, भगवान् भनेको त तपाईँको चाहिँ भनौँ मनदेखि तनदेखि तपाईँको शरीर पनि भगवान्कै हो नि एउटा हिसाबले हेर्ने हो भने त। अब कतिपय व्यक्तिहरूले फेरि मलाई चाहिँ नराम्रो कुरा गर्लान् होइन, तपाईँ भनेको एउटा शरीर भनेको शिवले दिएको शिव तत्त्वको, शिवगणको पाँचौँ तत्त्वको खरानीको धुलो हो बाहिरको खोल भनेको होइन। बाहिरको खोल मात्र हाम्रो जलेर खरानी हुन्छ, तर भित्रको एउटा शरीर एउटा प्राण जीवित रहन्छ, त्यो पूर्ण जन्म हुन्छ क्या। मानवले यो कुराको ख्याल गर्नु पर्यो। पूर्ण जन्म भएर पनि अहिले गरेको मैले चाहिँ करोडौँ अरबौँ लुटी भने पनि फेरि पूर्ण जन्म भएर मैले भोग्नुपर्छ। जुन प्रकारको अहिले चोरी डकैती डाका गुन्डा हरेक प्रकारको परिवेश आएको छ नि, त्यो पहिला मैले अथापिक लुटेको थिएँ, अथापिक मैले भ्रष्टाचार गरेँ होला। फेरि पुनर्जन्म भएर त्यहाँ आउँदाखेरि गरिबको कोखमा, खान नपाउनेको कोखमा, अपाङ्गो होइन, आँखा चाहिँ नदेख्ने, त्यो आँखा बन्द भएका यस्ता प्रकारका चाहिँ मानवहरू जन्मिराखेका छन् नि, त्यो सजाय त्यसरी भगवान्ले ल्याउँछन् क्या। त्यही भएर तपाईँहरू मैले भनिराखेको छु नि, राम्रो काम गरौँ, राम्रो कर्मको काम गरौँ, धर्मको काम गरौँ, राष्ट्रले जोगाउने काम गरौँ, भावी सन्तानहरूलाई चाहिँ हामीले छोडेर जानुपर्छ, भोलि फेरि जन्म भएर फेरि ती भावी सन्तानकै कोखमा आउनुपर्छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त। बुझ्नु परेन माताहरूले, झाँक्रीहरूले यो कुरा त बुझ्नुपर्ने हो नि त, खोइ त। अनि धर्म सङ्गठनका अध्यक्षहरूले बुझ्नु पर्दैन? धर्मको संरक्षण गर्न भनेर खोलिएको हिन्दू सङ्घ होइन, विभिन्न प्रकारका चाहिँ सङ्घहरू खोलिएको छ, साँच्चीकै सत्य काम गरेका छन् त तिनले। तर अहिले हेर्नुहोस्, विद्यार्थी सङ्घ खारिज हुने हो, अनि हिन्दू सङ्घ चाहिँ खारिज नहुनुपर्ने, अनि झाँक्री सङ्घ खारिज हुनु नपर्ने, सबै सङ्घहरू खारिज गरिदिनु पर्थ्यो नि त। त्यसपछि सबै निलम्बन हुन्थे। अनि त्यो निलम्बन भइसके तपाईँहरू यो तरिकाले आउनुहोस्, यो प्रकारले आउनुहोस्, यो प्रकारको परिवेशमा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत छ, वडामा दर्ता गरेर आउनुहोस् भनेर नेपाल सरकारले घोषणा गरिदिए पनि भोलि सबै लाइन लाएर वडामा जाँदैन, दर्ता गर्दैन। एउटाले ल वर्षको 1000 रुपियाँ मात्र तिर्यो भने पनि त त्यसलाई ट्याक्स त भयो नि त।
माता झाँक्री भनेको त अब सबै छोडेर हिँडेका हुन्छन्, उनीहरूसँग फेरि कसरी पैसा माग्ने भन्ने कुरा होला।
अनि उहाँहरूले कमाएको नि त। अनि भोलि एउटा चाहिँ भक्तलाई चाहिँ ठगेरे, भक्तलाई अब हिजो त्यो पाथीभरा माताले फलान थोक भन्दै गरेका त्यस्ता शब्द भन्यो भने त समाउन सजिलो भयो नि त। त्यहाँबाट ल पाथीभरा माता जस्तै अर्कै कोही व्यक्तिले भनेर यहाँबाट इन्डिया भाग्यो भने त्यसलाई कसरी समाउनुहुन्छ? कमसेकम समाउने आधार त नागरिकता हुन्छ नि त, नागरिकताको फोटोकपी रहेको हुन्छ वडामा। त्यसले यो यो काम गर्छु भनेर त्यहाँ चाहिँ विधान बनाउनु पर्छ भनेर चाहिँ वडा अध्यक्षहरूले त्यो कुरा भन्नु पऱ्यो नि त। तपाईँको के के काम गर्न सक्नुहुन्छ त्यसको मात्र हुन्छ है दर्ता, नत्र भने हुन्न। तपाईँले कुन झाँक्रीसँग सिक्नुभयो, कुन चाहिँ गुरु हो तपाईँको, त्यहाँबाट पनि प्रमाणपत्र ल्याउनुहोस् भन्ने भावनाको रूपले जानु पऱ्यो कि परेन? त्यसै माता र झाँक्री भई भन्दै अनि सबैले पसल खोल्ने, ढ्याङ्ग्रो ठटाउने, म माता हुँ, म झाँक्री हुँ, म यो विषय बनाउँछु, म तँलाई त्यस्तो लागेको रहेछ, तँलाई यो हो भनेर जुन प्रकारको काण्ड गर्दाखेरि त अहिले के भएको छ भन्नुहोस् त। अनि जुन प्रकारको मेरो भनाइ के हो भने कसैलाई अब मैले भनेका कुराहरू वाणीहरू नराम्रो लाग्न सक्ला, कसैलाई चाहिँ भनौँ मैले छेडखानी गरेको होइन, तपाईँहरूले गरेका गल्तीको सजाय तपाईँहरूले भोग्नुपर्छ। गल्ती गरेको छ भने, यदि गल्ती गरेको छैन भने तपाईँ जुन प्रकारको राज्यले तपाईँहरूलाई चाहिँ क्षमा देला या माफी देला होइन, त्यो आफ्नो ठाउँमा छ। गल्ती गरेको छ भने त्यसले सजाय भोग्नुपर्छ, गल्ती गरेको छैन भने त्यसलाई सजाय दिन हुँदैन, राज्यले छानबिन गर्नुपर्छ। तर हिजो पाथिभराको माताले गर्दाखेरि चाहिँ अब धेरै माता झाँक्रीहरूलाई अब टाउको दुख्छ। अब कुन मुखले धामी झाँक्रीहरू चाहिँ मुख देखाएर हिँड्छन् त सडकमा? कुन मुखले चाहिँ आश्रममा बस्छन् त? कुन मुखले चाहिँ हामी चाहिँ झाँक्री सङ्घ भनेर चाहिँ ढ्याङ्ग्रो ठोक्छन् त? त्यो कुराको अब चाहिँ उम्ला उठ्ने भयो। अब अर्को धर्मका व्यक्तिहरूले, अर्को सङ्गठनका व्यक्तिहरूले अब यसमा त तपाईँ त उम्ला उठाउँछन्, उम्ला उठाउँछन् नि त। त्यो प्रकारको परिवेशलाई चाहिँ सच्चिनु पर्ने अवस्था ल्याउनु पर्ने हो राज्यले। जुन प्रकारको मैले अहिले तपाईँहरूलाई भनेँ नि, त्यो प्रकारको परिवेश हुनुपर्ने क्या, तर त्यो भएन। हामीलाई दुःख लाग्छ क्या। अब हामी मन्दिरमा पूजा गर्न जाँदाखेरि म फलानु गुरु भन्न मिलेन। अब कसैलाई चाहिँ जिज्ञासा लाग्न सक्छ, मेरो तपाईँहरूलाई दुःख मैले गाली गरेँ, बिजेत गरेँ भनेर कसैले मलाई भन्नु होला, पहिला मलाई सम्पर्क गर्नु होला, कहाँ बसेर छलफल गर्ने, मैले पनि कुनै कुरा चिप्लेका होलान् होइन, त्यसको लागि पनि समाधानको बाटो मार्गचित्र खोजौँ। 9851346519मा सम्पर्क गर्नुहोस्। म विश्वभक्त गुरु, किनभने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति सबै धर्म सब धर्म हो, सब ज्ञान हो, सबैले आफ्नो मनदेखि तनदेखि मान्ने धर्म हो। यसमा विवादित लडाइँ झगडा द्वन्द्व नगरौँ, कसैले पनि कसैको फुटेज खिचेर नहालौँ, कसैले कुट्दै छ भने त्यसलाई छुट्याउँ, त्यसलाई कानुनी रूपमा लगेर जिम्मा लगाउन पनि म अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।